र तपाईँहरू यदि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने, सेक्युरिटी कामको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यो फायर फाइटिङको बारेमा तपाईँलाई इन्टरभ्युअरले तपाईँलाई सोध्न सक्छ है। तपाईँ फायर एक्सटिङ्ग्विसर युज गर्ने मेथड भनेको पास, PASS। फायरको विषयमा सेक्युरिटीहरूलाई एकदमै इम्पोर्टेन्ट जान्न जरुरी छ है। तपाईँहरूलाई इन्टरभ्यूमा यो क्वेसनहरू सोध्न सक्छ, कति प्रकारका फायर छन् र ती के के हुन् र बी टाइपको फायर के हो, सी टाइपको के हो, डी टाइपको के हो, ई को के हो, ए को के हो, कसरी लाग्छ, यसको तत्त्व के के हुन् भनेर तपाईँहरूलाई एकदम हार्ड इन्टरभ्यू भयो भने सोध्न सक्छ। यसमा चाहिँ तपाईँ चलाक हुनुहोला, यो भिडियोलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। हेलो साथीहरू, तपाईँहरूलाई स्वागत गर्न चाहन्छु फेरि पनि मेरो युट्युब भ्लग my security भ्लगमा। र आजको विषय एकदमै महत्त्वपूर्ण रहेको छ, विशेष गरी ती साथीहरूलाई जसले सेक्युरिटी गार्डमा जब गर्ने सोच राख्नु भएको छ। यदि तपाईँ यो च्यानलमा, यो भ्लगमा नयाँ हुनुहुन्छ भने, नयाँ हेर्दै हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस् अनि बेल आइकन थिचेर अल नोटिफिकेसनमा तपाईँले क्लिक गरिदिनुहोस्, ताकि म यस्तै भिडियोहरू तपाईँहरूको माझमा ल्याउनेछु र तपाईँले ती भिडियोहरू आफ्नो मोबाइलमा नोटिफिकेसन पाउनुहुनेछ। त आउनुहोस् आजको विषय सुरु गरौँ। र आजको विषय छ फायर सम्बन्धी। म फायरको क्लासहरू, फायरको प्रकारहरू अनि ती फायरहरूलाई कसरी हामीले कन्ट्रोल गर्ने है, फायर एक्सटिङ्ग्विसरहरू कसरी युज गर्ने भन्ने विषयमा म तपाईँहरूलाई जानकारी दिँदैछु। किनभने सेक्युरिटीमा तपाईँ इन्टरभ्यू दिँदै हुनुहुन्छ, सेक्युरिटीमा जाने काम गर्ने योजना बनाउँदै हुनुहुन्छ भने यो फायर सम्बन्धीबाट तपाईँलाई इन्टरभ्यूमा क्वेसन पनि सोध्न सक्छ है। फायर कति प्रकारका छन्, ती के के हुन्, आगो चाहिँ कसरी उत्पन्न हुन्छ साथीहरू, त्यो जान्न जरुरी छ। आगो चाहिँ तीनवटा चिजको, तीनवटा तत्त्वको मिश्रण हुनुपर्दछ है। हिट, अक्सिजन र फ्युल है। यो तीनवटा चिज भयो भने आगो उत्पन्न हुन्छ साथीहरू। र ती आगोको प्रकारहरू के के हुन्? आगोको प्रकारहरू विशेष गरी आबुधाबीमा पाँचवटा क्याटेगोरीलाई क्लासिफाइड गरिएको छ आबुधाबीमा। र ती प्रकारहरू कसरी क्लासिफाइड गरिएको छ भने A, B, C, D, E, यी पाँच प्रकारको आगोहरूलाई यहाँ विशेष क्लासिफाइड गरिएको छ है। र ती एमा कुन प्रकारको आगो, कुन प्रकारको फायरलाई ए मानिन्छ त्यो तपाईँहरूले जान्न जरुरी छ है। यो एलाई विशेष गरी कम्बस्टिबल फ्लेम यो भनिन्छ, कम्बस्टिबल फ्लेम। र कम्बस्टिबल फ्लेममा तपाईँले कुन प्रकारको आगो भन्नुहुन्छ भने जुन पेपरहरू है, यो काठहरू, दाउराहरूबाट उत्पन्न हुने आगोलाई तपाईँले ए टाइपको फायर भनेर बुझ्नु पर्दछ है। अब बी टाइपको आगो कस्तो चिजलाई, कस्तोमा उत्पन्न भएको आगोलाई बी टाइपको आगो, बी प्रकारको आगोमा चाहिँ पेट्रोल अनि पेन्ट्स इत्यादिहरू पर्ने गर्दछन्। यस्ता चिजहरूमा लागेको आगोलाई फ्लेमेबल लिक्विड भनेर भनिन्छ है। अब सी प्रकारको टाइप सी फ्लेमेबल ग्यास है। फ्लेमेबल ग्यास कुन कुन तत्त्वहरूबाट यो आगो, कुन तत्त्वमा यो आगो उत्पन्न हुन्छ? सी टाइपको आगो है, फ्लेमेबल ग्यास बुटानी, मिथाइन है, त्यो तत्त्वहरूबाट आएको आगोलाई बी क्लास फायर भनिन्छ है, जो कि फ्लेमेबल ग्यास भनेर भनिन्छ। अब डी प्रकारको फायर फ्लेमेबल मेटल है। फ्लेमेबल मेटल कस्तो प्रकारको आगोलाई भन्ने भन्दा लिथियम, पोटासियम इत्यादिबाट उत्पन्न हुने आगोलाई हामीले फ्लेमेबल मेटल भनेर भनिन्छ। अब अन्तिममा छ नम्बर 5मा टाइप ई इलेक्ट्रिकल फायर, जो इलेक्ट्रिक सकद्वारा उत्पन्न हुन्छ ती आगोहरूलाई इलेक्ट्रिक फायर भनिन्छ। जस्तै तपाईहरूको घरमा वायरिङ गरिएको हुन्छ है, मिटर बक्सहरू हुन्छ, सकेटहरू हुन्छ। ती सकेटहरूमा बाई मिस्टेक हिटद्वारा अथवा कनेक्सन फेल भएर लाग्ने आगोहरू टाइप ई फायर भनेर बुझ्नु पर्दछ है। तर यो फायरको विषयमा सेक्युरिटीहरूलाई एकदमै इम्पोर्टेन्ट जान्न जरुरी छ है। तपाईहरूलाई इन्टरभ्यूमा यो क्वेसनहरू सोध्न सक्छ, कति प्रकारका फायर छन् र ती के के हुन् र बी टाइपको फायर के हो, सी टाइपको के हो, डी टाइपको के हो, ई को के हो, ए को के हो, कसरी लाग्छ, यसको तत्त्व के के हुन् भनेर तपाईहरूलाई एकदम हार्ड इन्टरभ्यू भयो भने सोध्न सक्छ। यसमा चाहिँ तपाईँ चलाक हुनुहोला, यो भिडियोलाई राम्रोसँग ध्यान दिएर सुन्नुहोला है। अब यो फायरको प्रकारहरू त भयो है। यी फायरहरू कसरी लाग्छ, कुन कुन चिजमा लाग्यो भने कुन आगो हो, कुन प्रकारको आगो हो भनेर तपाईहरूले यो बुझ्नु भइसक्यो। अब चाहिँ यसलाई कसरी नियन्त्रण गर्ने, आगोलाई कसरी नियन्त्रण गर्ने भन्ने विषयमा तपाईहरूले बुझ्न जरुरी छ। तपाईहरूले सुन्नुभएको छ फायर एक्सटिङ्ग्विसर, आगो निभाउने एउटा सिलिन्डर हुन्छ है, त्यो हामीले हातले उचाल्न सकिन्छ फायर एक्सटिङ्ग्विसर। अनि अर्को हुन्छ फायर होस टाइप ए, जो कागज है दाउराहरूबाट निर्माण भएको, उत्पन्न भएको आगोलाई हामीले सबैभन्दा पहिला त तपाईँले पानीले पनि निभाउन सक्नुहुन्छ, सजिलै तपाईँले पानीको प्रयोग गर्न सक्नुहुन्छ। पानीको साथसाथै तपाईँले डिसिपी सिलिन्डर, ड्राई पाउडर पनि भनिन्छ, डिसिपी सिलिन्डर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र टाइप बी फायरमा तपाईँहरूले ड्राई पाउडर र कार्बन डाइअक्साइड है, कार्बन डाइअक्साइड को सिग्नल चाहिँ ब्ल्याक हुन्छ, सिलिन्डर सिग्नल ब्ल्याक, अनि ड्राई पाउडरको चाहिँ ब्लू हुन्छ है। साथीहरू जहिले पनि नझुक्किनु होला। त्यो ड्राई पाउडर र कार्बन डाइअक्साइड हामीले बी टाइपको आगोमा युज गर्न सकिन्छ। बी टाइपको भनेको फ्लेमेबल लिक्विड है। अब सी टाइपको आगोमा फ्लेमेबल ग्यासेसमा तपाईले सिर्फ एउटै चिज युज गर्न सक्नुहुन्छ, त्यो हो ड्राई पाउडर। न कि यहाँ वाटरको प्रयोग गरिन्छ, न कि यहाँ कार्बन डाइअक्साइडको प्रयोग गरिन्छ, तर यहाँ चाहिँ ड्राई पाउडर मात्रै हामीले प्रयोग गर्नुपर्ने हुन्छ टाइप सी फायरमा है। अब आउँछ डी, फ्लेमेबल मेटल। डी टाइपमा कस्तो प्रकारको फायर एक्सटिङ्ग्विसर युज गर्ने भनेर तपाईहरूलाई थाहा हुनुपर्छ। त्यसमा चाहिँ कुन युज गरिन्छ भन्दा साथीहरू टाइप डीमा पनि ड्राई पाउडरको प्रयोग गर्नुपर्ने हुन्छ अनि बल्ल आगो निभाउन नियन्त्रण गर्न सकिन्छ। अब सी इलेक्ट्रिक फायरमा हामीले कुन फायर एक्सटिङ्ग्विसर युज गर्ने भनेर तपाईहरूले जान्नुपर्ने हुन्छ। यसमा चाहिँ ड्राई पाउडर र कार्बन डाइअक्साइड दुईवटा क्याटेगोरिजको सिलिन्डरहरू, फायर एक्सटिङ्ग्विसरहरू हामीले युज गर्न सकिन्छ आगो नियन्त्रण गर्नको लागि। फायर एक्सटिङ्ग्विसर कसरी युज गर्ने कतिपयलाई थाहा नहुन सक्छ है। फायर एक्सटिङ्ग्विसर युज गर्ने मेथड भनेको पास, PASS, pass मेथडबाट तपाईहरूले फायर एक्सटिङ्ग्विसर युज गर्नुपर्ने हुन्छ। पासको मतलब पी मतलब पहिला हाम्रो फायर एक्सटिङ्ग्विसरमा एउटा पिन हुन्छ, त्यो पीलाई के गर्ने, पुल गर्नु पर्यो। पुल, पी भनेको पुल, पुल तानेर निकाल्नु पर्यो। पुल, ए भनेको एम, हामीले त्यो आगोमा एम गर्नु पर्ने है। एउटा सानो पाइप निस्किएको हुन्छ, त्यो पुल गर्ने, समातेर एम गर्नु पर्यो आगोलाई।
अनि आगोलाई नियन्त्रण गर्नको लागि जहिले पनि आगोको बेसमा तपाईहरुले एम गर्नुपर्ने हुन्छ है। आगो बलिरहेको छ भने त्यसको बेसमा तपाईहरुले एम गर्नुपर्ने हुन्छ। तर तपाईहरुले त्यो ज्वालामा, फ्लेममा एम गर्नुभयो भने आगो नियन्त्रण हुँदैन है साथीहरू। त्यसको जहिले पनि बेसमा है, बेसमा चाहिँ तपाईहरुले पोइन्ट गर्नुपर्ने हुन्छ। अनि एस स्क्विज, यो स्क्विज यहाँ समातिएको हुन्छ, यो माथिबाट प्रेस गर्यो भने स्क्विज हुन्छ। स्क्विज गरेर जब अर्को एस, लास्ट एस भनेको स्विप गर्ने, यसरी आगोको बेसमा चाहिँ स्विप गर्नु पर्यो है साथीहरू। अनि बल्ल आगो नियन्त्रण गर्न सजिलो हुन्छ है। हुन्छ, तपाईहरुलाई यति इन्फर्मेसन मैले दिन सके। तपाईहरुलाई एकदमै यो काम लाग्ने इन्फर्मेसन हो। र तपाईहरु यदि इन्टरभ्यूमा जाँदै हुनुहुन्छ भने, सेक्युरिटी कामको लागि इन्टरभ्यू दिँदै हुनुहुन्छ भने यो फायर फाइटिङको बारेमा तपाईलाई इन्टरभ्यूअरले तपाईलाई सोध्न सक्छ है। तपाईहरु तयारी भएर तपाई जानुपर्ने हुन्छ है। उहाँहरूले इन्टरभ्यूअरले सोध्न सक्छ, आगोको बारेमा तिमीलाई थाहा छ भन्ला है, आगो कति प्रकारको हुन्छ भन्ला, तिमीलाई थाहा छ के के हो भनेर भन्ला है। त्यो बारेमा तपाईले सरल र त्यसको उत्तर दिन सक्नुपर्ने हुन्छ। त्यसको लागि यो भिडियोले तपाईलाई सायद काम गर्न सक्छ। हुन्छ साथीहरू, तपाईहरुलाई फेरि पनि धन्यवाद छ यो भिडियो हेरिदिनु भएको लागि। म सल्युट गर्न चाहन्छु। तपाईहरुले यो मेरो my security ब्लगलाई सब्सक्राइब गरिदिनु भएको छ। दिनदिनै मेरो सब्सक्राइबहरू बढ्दैछन् र जतिजनाले सब्सक्राइब गर्नुभएको छैन, यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईहरुले पनि मेरो यो युट्युब ब्लगलाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनमा थिची अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला, ताकि मलाई हौसला मिल्नेछ साथीहरू है। यस्तै इन्फर्मेटिभ भिडियोहरू बनाउनको निम्ति हौसला मिल्नेछ। हुन्छ, धन्यवाद छ।